नमस्कार साथीहरू, फेरि पनि अर्को एउटा आइपिओ निष्कासन हुँदैछ। भोलिदेखि आइपिओ निष्कासन हुँदैछ, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। कुन कुन कम्पनी रहेको छ, त्यसैगरी कति कति किता निष्कासन गर्दैछ, त्यसैगरी लगानी गर्दा फाइदा हुन्छ कि हुँदैन, कति फाइदा हुन्छ र कतिजनालाई पर्छ र यसको वित्तीय अवस्था के रहेको छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कम्पनीको नाम रहेको छ Guardian Micro Life Insurance Company Limited रहेको छ। यसले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक लगानीकर्ताको लागि अर्थात् वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो र त्यो आइपिओ बाँडफाँड पनि भइसकेको छ। र त्यसपछि अहिले सर्वसाधारणहरूको लागि दोस्रो चरणमा चाहिँ निष्कासन गर्दैछ, आइपिओ निष्कासन गर्दैछ र यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्यसै गरी आफ्ना कर्मचारीहरूको लागि चाहिँ 67,500 किता छुट्याएको छ भने म्युचुअल फन्डको लागि 1,12,500 किता छुट्याएको छ र त्यसै गरी अरू बाँकी 18,45,000 किता चाहिँ हामी सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। र कति कतिजनालाई 10-10 किता पर्छ भन्ने कुरा गर्ने हो भने 1,84,500 जनालाई चाहिँ 10-10 किता पर्नेछ। भाग्यमानी 1,84,500 जनालाई 10-10 किता पर्नेछ। यस गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले चाहिँ 18,45,000 किता निष्कासन गर्दैछ भने 1,84,500 जनालाई चाहिँ यो पर्नेछ। त्यसै गरी अब कति भर्ने, त्यसै गरी लगानी कति चाहिन्छ भन्ने कुरा गर्ने हो भने तपाईँले 10 किस्ता मात्रै भर्नुहोला, 10 किताभन्दा बढी पर्दैन। यदि तपाईँले अरू भिडियो हेर्दै हुनुहुन्छ भने 1 लाख किता भर्नु, 1 लाख 10 कितादेखि 1 लाख किता भर्न मिल्छ भनेर भनिरहेका हुन्छन्, बिचमा 20 किता 30 किता भर्नुहोला भनेका हुन्छन्, तर तपाईँलाई पर्दैन, 10 किताभन्दा बढी पर्दैन, किनकि यो समयमै ओभर सब्सक्राइब भइहाल्छ। योभन्दा अगाडिको मौली लघुवित्त वित्तीय संस्थामा चाहिँ 18 लाख आवेदन परेको थियो, तपाईँले ख्याल गर्नुहोस् भनेपछि थोरै त्यति 47,000 लाई मात्र पर्ने एपिओमा चाहिँ 18 लाख तपाईँले यो देख्नुहुनेछ। 18 लाख चाहिँ यो एपिओमा आवेदन परेको थियो भने यसमा पनि योभन्दा धेरै आवेदन पर्नेछ, ढुक्क नै छ, किनकि धेरै किता खुल्दैछ। अब त्यसपछि वित्तीय अवस्था यसको हेर्ने हो भने आइपिओ निष्कासन तथा यसको बिक्री प्रबन्धक रहेको छ कुमारी क्यापिटल लिमिटेड रहेको छ र यसको इपिएस रहेको छ 0.34 रहेको छ है, 34 पैसा, 0.34 पैसा रहेको। त्यसै गरी बुक भ्यालु अर्थात् यसको प्रति सेयर नेटवर्थ कुरा गर्ने हो भने 134 रुपियाँ रहेको छ। त्यसै गरी रेटिङको कुरा गर्ने हो भने केआर रेटिङ नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको थियो, त्यसमा चाहिँ KRNP BB- rating प्रदान गरेको छ। अर्थात् यसले चाहिँ यस Guardian Micro Life Insurance Company लिमिटेडले चाहिँ BB- rating प्रदान गरेको छ। यसको अर्थ हुन्छ यो मध्यम जोखिममा पर्दछ भन्ने बुझिन्छ। त्यसै गरी अब अरू कुरा गर्ने हो भने यसको कार्य सञ्चालनको कुरा गर्ने हो भने 2080 सालबाट चाहिँ यसले कार्य सञ्चालन आफ्नो चाहिँ अपरेसन सुरु गरेको थियो है, यतिबाट सुरु गरेको थियो भने त्यसै गरी नेपालको पहिलो लघु कम्पनी रहेको छ है, लघु वित्त लघु बिमा कम्पनी रहेको छ, नेपालको पहिलो लघु बिमा कम्पनी रहेको छ। यसले चाहिँ आइपिओ निष्कासन। त्यसै गरी मुख्य अफिस यसको चाहिँ विराटनगर रहेको छ, यसको मेन अफिस। त्यसै गरी शाखाको कुरा गर्ने हो भने 24वटा चाहिँ नेपालभरिमा चाहिँ 24वटा शाखा चाहिँ यसले विस्तार गरिसकेको छ। त्यसै गरी यसको पेड अप क्यापिटल चाहिँ 75 करोड रहेको छ। अब हामी कुरा गरौँ कति फाइदा हुन्छ यो हामीले यदि पार्न सक्छौँ भने, र यसको कुरा गर्ने हो भने सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्जको कुरा गर्ने हो भने 134 है, प्रति सेयर नेटवर्थ कति हुन्छ त्यसको 3 गुणासम्म चाहिँ यो सुरु हुन्छ, यसको ओपनिङ रेन्ज चाहिँ हुन्छ 134 रुपियाँदेखि माथि। त्यसै गरी 301 भन्दा तल बिचमा चाहिँ हाम्रो यो ओपनिङ रेन्ज हुनेछ है। 134 भनेपछि हामीले एक कितामा 100 रुपियाँ लगानी गर्छौँ भने यसले 134 त ओपनिङ रेन्ज नै पाइहाल्यो भनेपछि हामी प्रोफिटमै छौँ, फाइदामै छौँ। त्यसैले हामीले भर्नुपर्छ। 1000 मात्रै तपाईँले लगानी गरेर 10 किता भर्नुपर्ने हुन्छ है। त्यसैले 301 बिचमा हुन्छ र यसको यो एकदम राम्रो कम्पनी रहेको छ। सेकेन्डरी मार्केटमा चाहिँ इन्सुरेन्सको हेर्ने हो भने एकदम राम्रो पर्फर्म गरिरहेका छन्। सेकेन्डरी मार्केटमा तपाईँले इन्सुरेन्सहरू कम्पनीहरूको मार्केटको पैसा तपाईँले चाहिँ प्राइस हेर्नुहुन्छ भने एकदम राम्रो रहेको छ। त्यसैले यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीले पनि राम्रो पर्फर्म गर्छ भन्ने आशा छ, धेरै गर्ने नै छ। त्यसै गरी अब तपाईँले चाहिँ यसको अनुमानको कुरा गर्ने हो भने सेकेन्डरी मार्केटमा चाहिँ 500देखि 1000सम्ममा एक किताको जानेछ र 10 किताको कुरा गर्ने हो भने 5000देखि 10,000 बिचमा चाहिँ तपाईँले चाहिँ प्रोफिट लिन सक्नुहुनेछ। 5000देखि 10,000सम्म चाहिँ हुनसक्छ यदि तपाईँले चाहिँ हात पार्नुहुन्छ भने, यदि तपाईँ भाग्यमानी हुनुहुन्छ भने यतिसम्म जानेछ। त्यसै गरी अब यो कहिले आउँछ भन्ने कुरा गर्ने हो भने पुस 21 गते अर्थात् भोलि आइतबारदेखि चाहिँ यो Guardian Micro Life Insurance Company लिमिटेडको चाहिँ आइपिओ निष्कासन हुँदैछ। सबैजनाले भर्नुहोला र यसको अन्तिम म्याद, अन्तिम डेट रहेको छ 24 गते यसको समाप्त हुनेछ है। 24 गतेभित्र ओभर सब्सक्राइब भइहाल्छ, कन्फर्म नै छ यो कुरा, तपाईँले चाहिँ ख्याल गर्नुहोला। त्यसै गरी 10 किताभन्दा तपाईँलाई बढी चाहिँ यो पर्दैन।
भन्ने कुरा तपाईँले बुझ्नुहोस् है त। त्यसै गरी तपाईँले चाहिँ यो आइपिओ चाहिँ भर्न नछुटाउनु होला। र यदि तपाईँले आइपिओ भर्न जान्नुहुन्न अनलाइनबाट भने म अर्को भिडियो पनि लिएर आउनेछु। तपाईँले मेरो सेयर मार्फत चाहिँ आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। अनलाइनबाट घरमै बसेर आफ्नै मोबाइलबाट सजिलैसँग भर्न सक्नुहुनेछ, कुनै पनि गाह्रो छैन। तपाईँको खातामा, बैङ्कको खातामा चाहिँ एक हजार, पाँच कुनै आसपास चार्ज लाग्छ, 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, एक हजार एघार सयसम्म तपाईँले जम्मा गर्नुहुन्छ भने तपाईँले चाहिँ सजिलैसँग आइपिओ चाहिँ भर्न सक्नुहुन्छ। आजको लागि यही रहेको छ र तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको आइपिओ चाहिँ भर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।